दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस जो उहाँले चाहिँ 2017मा मिस नेपाल इन्टरनेसनल जित्नुभएको र उहाँले खेल्नुभएको मुभी खजुरे ब्रो, ज्वाइँ साप र मुहार जस्तै अहिले भर्खर रिलिज भएको मुभी मुहार जस्तै मुभी उहाँले गर्नुभएको नीति शाहको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा नीति शाहको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा नीति शाहको lifestyle, age, education, career, income, family साथै उहाँको बोयफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि नीति शाहको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नीति शाहको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ नीति शाह भने नीति शाहको डेट अफ बर्थ रहेको छ 2 फेब्रुअरी 1997 र अहिले 2025को अनुसार उहाँ चाहिँ 28 इयर्स पुगिसक्नु भइसकेको छ। नीति शाहको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दाङ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। नीति शाह नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। नीति शाह प्रोफेसनली एउटा एक्ट्रेस, मोडेल साथै ब्युटी पेजेन्ट हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर एक्ट्रेस नीति शाहको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 58 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। नीति शाहको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ मास्टर डिग्री इन MBA भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ द चानबाग स्कुलमा पढ्नु भएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ किङ कलेजमा पढ्नु भएको थियो। दर्शकवृन्द, नीति शाहको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ, लर्निङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर एक्ट्रेस नीति शाहको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, नीति शाहले आफ्नो क्यारियरको स्टार्ट चाहिँ मिस नेपालदेखि गर्नुभएको थियो। उहाँले चाहिँ मिस नेपालमा धेरै स्ट्रगल र हार्डवर्क गर्नुभएको थियो र 2017मा मिस नेपाल इन्टरनेसनल जितेर चाहिँ उहाँले देशभरिदेखि नै नाम कमाउनु भएको थियो। त्यसपछि उहाँले चाहिँ म्युजिक भिडियोजदेखि आफ्नो यात्रा स्टार्ट गर्नुभएको थियो। म्युजिक भिडियोजमा चाहिँ उहाँले दर्जनभन्दा बढी म्युजिक भिडियोजमा चाहिँ अभिनय गर्नुभएको थियो। त्यसपछि उहाँले आफ्नो मुभीको डेब्यू चाहिँ खजुरे ब्रोदेखि गर्नुभएको थियो। त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसपछि उहाँले चाहिँ ज्वाइँ साप मुभी खेल्नुभएको थियो। ज्वाइँ साप पनि त्यति सक्सेस भएन र अहिले पल्सा अपोजिट भएर उहाँले खेल्नुभएको मुभी चाहिँ मुहार रहेको छ। त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित हुँदैछ। साथै त्यो मुभी चाहिँ अहिले पनि हलमा लागिरहेछ। तपाईँहरूले त्यो मुभी हेर्नुभयो त दर्शकवृन्द? दर्शकवृन्द, उहाँले चाहिँ ब्युटी कन्टेस्ट धेरै पार्टिसिपेट लिनुभएको थियो। कुनैमा उहाँले जित्नुभयो र कुनैमा हार्नुभयो। त्यसै गरी उहाँले चाहिँ चारवटा कि पाँचवटा ब्युटी कन्टेस्टमा उहाँले पार्टिसिपेट लिनुभएको थियो र उहाँको प्लस पोइन्ट चाहिँ 2017मा मिस नेपाल इन्टरनेसनल जितेर चाहिँ उहाँले चाहिँ मुभिजमा आउने एउटा बाटो पनि पायो र उहाँलाई चाहिँ धेरै चिन्ने, धेरै दर्शकहरूले चिन्ने मौका पनि पाउनुभएको थियो। दर्शकवृन्द, नीति शाहले अहिलेसम्म खेलेको मुभी तीनवटा रहेको छ र अपकमिङ मुभीहरू पनि उहाँले धेरै मुभीहरू साइन गर्नुभएको छ। तपाईँहरूलाई उहाँको मुहार, खजुरे ब्रो र ज्वाइँ साप मुभी मध्येमा कुन चाहिँ मुभी मनपर्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, नीति शाहको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। फादरमा रहेको छ नोबेल शाह भने मदरमा रहेको छ शैलजा शाह। साथै उहाँहरू चाहिँ फ्यामिलीमा तीनजना हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर एक्ट्रेस नीति शाहको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा मुभी गरेको बापत आफ्नो चार्ज, आफ्नो परिश्रम कति लिनुहुन्छ त? दर्शकवृन्द, नीति शाहले चाहिँ करिब 2 देखि 3 लाख पर मुभी लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, नीति शाहसँग चाहिँ करिब 30 टु 35 लाख उहाँको नेटवर्थ रहेको छ। त्यो चाहिँ उहाँले मुभिज साथै उहाँले मिस नेपाल र विभिन्न एड्सहरूदेखि कमाउनु भएको हो। यो थियो नेपालको पपुलर एक्ट्रेस नीतिश शाहको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला।